र हाम्रो यहाँ फुपाजुज्यूले लोकल कुखुराको सुप चाहिँ यहाँनिर स्पेसल माल कस्तो भयो त भनेर नुनको टेस्ट गर्ने थालमा चाख्नु लगाउनु हुँदैछ।
कस्तो भयो त बोजू के ल है, के
ल है, ल है, हजुर।
ल।
ल स्पेसल यहाँ चाहिँ ल स्पेसल भएछ।
कडा।
लु लु है।
अलिकति चाहिँ थप्नुपर्छ कि नुन?
है।
भन थप्दा पनि हुन्छ नथप्दा पनि, तर भरे
हाम्रो कुकम्यान चाहिँ उहाँ होइन।
सुपै चाखिसकेपछि एक पिस चाख्नु।
लु है, लु लु लु।
स्पेसल स्पेसल स्पेसल
खै पाउनु भयो जस्तो लागेन।
ल ल थोरै ल। अब चाहिँ कडा आयो। हिजो धोत्रे पनि चाखेर आएको, फेरि नुन चाख्ने मै हो।
है, तपाईँ त कुक हुनुपर्ने रहेछ, टेस्ट सुरु सुरुमा फर्स्टमै चाखेर पत्तो पाउने मान्छे।
टेस्ट चाहिँ म राम्रो गर्छु।
ल आगो गुटुङ गोठमा बल्यो, बाचिप्पा अब तयारी हुँदैछ। चिसोको औषधि सबै पर्खिरहेछौँ। अझै हाम्रो टोली आइपुगेको छैन। टोली किधर हे? हाम्रा मामा इधर हे। टोली किधर हे? हाम्रा मामा इधर हे। ल।
हाम्रो उमेर भनेको सब स्ट्रगलकै उमेर हो वास्तवमा।
च्यान्जन क्यारे पोन्टोङ के रे आगो बल्यो रे। म चाहिँ छ्यास यसरी बसिरहेको छु। के गर्नु, गाह्रो छ। भोलिको यात्रा झन् पर्सिको यात्रा, 3 दिनको यात्रा अब लास्ट कडा छ। त्यति पार गरेर आयो भने हामी सक्सेसफुल भएर यात्रा सफल गर्नेछौँ है मुन्दुम पदमार्गको। ल अहिले एकछिनमा देखाउँछु, हाम्रो चिज बनिसकेपछि म चिजहरू देखाउँछु।
अझै नि आफ्नो लेभलमा आइसक्यो।
थाकेर केही बोल्नु सक्ने अवस्थामा हुनुहुन्न उहाँ।
ल म जान्न होला।
लु म जान्न होला। हो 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 हो। बिसाउनु बिसाउनु। ए
म जान्न होला। आँसु झरे म पुछिदिउँला आकाशको
तारा सबै टिपेर ल्याइदिउँला तिमी भने
फर्की फर्की
नहेर मलाई भने।
तिमी
क्या दामी छ क्या उता निस्किन त। जता हेरे पनि हजुर पूर्वै रमाइलो,
यसो हेरे
यसो हेरे पूर्वतिर के अरे?
किन किन मनै लोभ्यायो, हेर हेर साथी सङ्गी, हेर हेर साथी सङ्गी,
सुसेलीमा कसले बोलायो।
हाम्रो यात्रा अब अगाडि बढ्यो। मयुङदेखि पनि हाम्रो यात्रा साथीहरू अगाडि बढिसकेको छ। अब हेरौँ कहाँ कसरी र कुन तरिकाले हामी जान्छौँ भन्ने कुराहरू तपाईँहरूलाई मैले भिडियोमा देखाउने छु। र यो यात्रा सहज छ कि कठिन छ कि भन्ने विषयमा पनि तपाईँहरूलाई जानकारी म गराइ नै हाल्नेछु। तर यात्रा रमाइलो ग्रुपमा आयो भने कठिनाइ त छँदैछ, हल्का कठिन भइहाल्छ, तर पनि यात्रा चाहिँ छुट्टै मजा छ है यो यात्राको साथीहरू। यो के पोखरी हो? यो पोखरीको नाम के हो रे? जुन हेर्नु माथि माथि सागरको, म हेर्छु मेरै जुन तिम्रै नामको हो। म हेर्छु मेरै जुन तिम्रै नामको। टोटोला बेसीमा फुल्यो टोटोला, माथि माथि लेकैमा गुराँस। ओहो! ल, हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ साथीहरू। सोल्टिनी सोल्टिनी चौबन्दी चोलीमा फुलबुटे। ल बसौँ अब ओह्रालो। गाह्रो छ मलाई, गाह्रो छ मलाई, गाह्रो छ मलाई।
हो कि होइन भनेर।
हो कि होइन? गाह्रो छ मलाई, गाह्रो छ मलाई।
तिम्रो साथैमा रमायो मेरो मन, तल तल बेसीमा फुल्यो टोटोला, तल तल बेसीमा फुल्यो टोटोला,
माथि माथि लेकैमा गुराँस सोल्टिनी सोल्टिनी नि सोल्टिनी।
मारियो नि केटाहरू।
मारेको छ नि।
बेसीमा फुल्यो टोटोला,
टोला माथि माथि लेखैमा गुराँस सोल्टिनी सोल्टिनी टिनी सोल्टिनी।
नाच न उठेर। ए नाचौँ न हौ, नाचौँ नाचौँ।
रातैमा
रमायो मेरो मन।
फुल्यो टोटोला।
ल साथीहरू, हामी चाहिँ यात्रा निरन्तरै गरिराखेका छौँ र अबको यात्रा हाम्रो यहाँदेखि ओह्रालो झरेर स्वाट यस्तो घुमेर जाने योजना छ। सबैले माया गरिदिनु होला। ल ल ल ल जाउँ।
आमा भनेको आमै हो, आफ्नो छोराछोरीको माया जसलाई पनि हुन्छ। देख्न सक्नुहुन्छ यस्तो जाडोमा पनि उहाँले आफ्नो बच्चालाई दुध दिइराख्नु भएको छ। मलाई मेरो साथीले छोडेर पर पुगिसक्नुभयो, तर you can C होइन गाइस, यस्तो बबाल सिन छ, बाटो यस्तो छ, पानी परेर होइन, के गर्नु त्यस्तै हो। यात्री भएर हिँडिसकेपछि यतिको त हामीले घाम पानीदेखि लिएर सब खप्नुपर्ने हुन्छ। हाम्रो हातहरू हेर्नुहोस् यस्तो भइसकेको छ ठिराएर होइन। हामी चप्पलमा छौँ, चप्पल लाएर पुरा होइन। अब हामीलाई 1.5 घन्टा लाग्छ भन्नुहुँदैछ उहाँ दाजुले, अगाडि हुनुहुन्छ, म दाजुसँग जान्छौँ। जाडो भयो।
ल है, हामी बलौटे भन्ज्याङको यात्रामा हामी आइसकेका छौँ।
अहिले चाहिँ हामी बलौटे भन्ज्याङ आइपुगेको छौँ होइन। अब हामी जुकेमा बसेर अर्को दिन हामी कुलुङपुङमा बस्नेछौँ। त्यसपछि हामी साल्पा सिलिचुङ पुग्ने छ पर्सिको दिन।
भिर खतरा रहेछ उता, ऊ त्यो र
ठ्याक्कै हामी अहिले चाहिँ बलौटे भन्ज्याङ यो ठ्याक्कै बाटो उता यताबाट यताबाट
टक्क ल।
पहिला हामी यहाँ खाजा खाइहेरेको।
हजुर। बलौटे भन्ज्याङको यो चाहिँ गोठ स्टे जस्तै हो, यहाँ पनि आएर बस्न सक्नुहुन्छ। र हामी चाहिँ अब यहाँ आइसकेका छौँ र आज यस्तो छ दिन, चट्ट घुमघाम यात्रामा अलिअलि पानी परे पनि मजै आइरहेको छ। हेरौँ। ठिक रहेछ। बलौटे भन्ज्याङ। उहु। ल है। यस्तो छ है बलौटे भन्ज्याङ है। लु जाउँ, खोइ हाम्रो पार्टनरहरू।
हिँडिसक्नु हो त?
कुखुराहरू पनि रहेछ।
अघि बढाउँ, अघि बढाउँ,
बलौटे भन्ज्याङमा मौरी पनि रहेछ। यस्तो छ। ल कुखुरा। हजुर, हामी भर्खर उँभो लाग्दैछौँ आन्टी।
अनि कहाँ बस्ने त बा?
जुके भनेको?
भनेर भन्छ, कता हो जुके भने पुग्ने पऱ्यो, गाह्रो छ। कति लाग्छ जुके?
हामी जुकेसम्म पुग्छौँ।
7 बजी पुग्नुहुन्छ?
7 बजे? ल त हस् त लु। हामी अलिक चाँडो चाँडो नै जानुपर्ने भइरहेछ, किनभने ओइ कान्छा आइ छुलास। यहाँ चाहिँ बाख्रा बिहाइराखेको रहेछ। चट्ट पछाडि छ। हजुर।
तपाईँ कता हिँड्नुभएको? मासतिर हिँड्नुभएको?
हामी साल्पाईसम्म हिँडेको, हिँड्नु चाहिँ।
आज कहाँ पुग्नुहुन्छ?
जुके भनेर हिँडेको।
भिजन हो त्यहाँ।
खोइ।
ओढ्ने ओछ्याउने नि बोक्नु भएको छ?
बोकेको भिजेर लुम्बा सब।
कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी भोजपुर दामा।
आजै?
कहाँ आज हिजोदेखि नि।
कहाँदेखि हिँड्नुभएको आज?
आज धोद्रे।
धोद्रेदेखि आइपुग्नुभयो है?
अलिअलि हिँड्यो।
अझै धेरै जानुपर्ने हो, तर धेरै ग्रुपमा ढिलो।
ढिलो बस्दै के।
कहाँ छिटो?
ल।
म चाहिँ भए त सालमा पुग्ने नि।
चट्ट यहाँको मौसम, बेलुकीको नजारा चाहिँ अलिअलि पानी परेर चट्ट खुलेको। आन्टी, यताबाट आउनु मिल्छ?
बाटै हो।
यताबाट? ए, त्यहाँ बा गोठमा के वस्तुहरू तर्सिन्छ कि भनेर। च्याट्ट यो चाहिँ साल्पा सिलिचुङको यात्राको बाटो हो। यो चाहिँ बलौटे भन्ने बाटोबाट हामी जुकेतर्फ लाग्दैछौँ।
र यी गोठमा वस्तुहरू हेर, लेखमा च्याट्टै गाईहरू पनि भिजेर जङ्गलमा चरेर आएर यस्तो छ। ल, गाई दुहुन लाग्नु भएको? ए गाईहरू यहाँ टन्नै रहेछ, गाईहरू कुकुर पनि रहेछ। ल देशी गानेको भकाली च्यात दह्रो हुन्छ यो, 4-5 वर्ष केही हुँदैन। यस्तो सामानहरू अर्ग्यानिक कुरा यस्तो छ है साथीहरू। ल ल हेरौँ हेरौँ अझै हाम्रो यात्रा पल्लो डाँडासम्मको हेरौँ यात्रा कसरी तय गरिन्छ। हामी जाँदैछौँ, निरन्तर अगाडि बढिरहेका छौँ है साथीहरू। यस्तो छ। अब यात्रा कठिन भए पनि मजा चाहिँ मजा नै आइरहेको छ। ल साथीहरू, निकै माथि नै पुगिसकेको छ। हामी पनि फलोअप गरिरहेका छौँ साथीहरूलाई। यस्तो जङ्गलै जङ्गल छ साथीहरू। ऊ तल एउटा गोठ भिर। ल यस्तो छ। ल आउँदैछन् साथीहरू कोही कोही। सर्टकट बाटो कता भन्दै थियो, जाउँ।
बुढापाकाले दिएको आशीर्वाद चाहिँ लागेकै रहेछ।
मासु एउटै चल्दैन।
यहाँ मलाई त जोगाउँ है जोगाउँ यहाँ।
धुवा धुवा यहाँ वाचिप्पा बन्दैछ हाम्रो मामाले चाहिँ चट्टसँगले होइन। हामी यो जुक्केमा, मामा हामी कहाँ छौँ? हामी जुक्केमा छौँ होइन। टक्क यहाँ भान्जाले चट्टै भालेको व्यवस्था गर्नुहुँदैछ।
सबै बोलिहाल्छ।
रेतानी भान्जा, भान्जाश्री, चट्ट काका काकीहरू, मेरो भदैनी।
म चाहिँ तिनमाको हो, म चाहिँ
ढेन टेढेन।
5 मिनटको हाम्रो माछाले चाहिँ हेल्दिरहेछ।
लिनुपर्छ, भोलि बेटिसकिन्छ, त्यसपछि लिइन्छ चार्ज सकेपछि।
माक्सा भने हाम्रो त्यहाँ राईहरू त साम्पाङहरू पनि छ, तर भाषा चाहिँ बोल्दैन है। सबै सम्धि पऱ्यो हाम्रो त, फेरि ससुराली पऱ्यो राईहरू जति।
हाम्रोतिर साम्पाङहरू पनि छ, ऊ सबै हाम्रो बान्तामै बोल्छ उता।
तपाईँहरूको पनि त्यतातिर त सबै सम्धिहरू नै होला राईहरू।
सबैभन्दा वीरकुटीमा राई धेर र तामाङ र राई धेर छ, अनि त्यो त भइहाल्ने, अब बार्ने चलन नै भएन। उहिले चाहिँ हाम्रो पालोमा चाहिँ हामी केटाकेटीमा चाहिँ यहाँ
मोहनी माया पोखरी।
त्यता उहरू के अरे राईहरू के पर्नुहुन्छ तपाईँहरूको?
यो त
यो चिज के गर्नु लाउने होइन? यो चिज कि ए
थोरै लाउने।
मामी
ओ म यहाँ केलाइरहेको छु।
बुढोले भुटुक
यो चिज भन्ने कुरो यो चट्ट मैले केलाइराखेको छु।
अनि यता तपाईँहरूको होइन राईहरू सबै सम्धि।
भन्दैछु त म।
गरेको के भन भन है,
मेरो त मेरै जेठु हो।
के भन भन छोरा तर
को चाहिँ?
मानबहादुर त मेरै खुद जेठु हो।
दिएको क्या बान्तामा
ए
यो यात्रा सुनौलो, यो यात्रा सुनौलो।
भन्नुहुँदै थियो अस्ति नै मानबहादुर दाइले, हामी आएको थियौँ नि त तँ नानी त्यस्तो हुँदाखेरि। अनि मानबहादुर दाइले भन्नुहुँदै थियो कि यहाँ यतापट्टि हाम्रो मान्छेहरू हुनुहुन्छ भन्नुहुँदै थियो कि।
तर म चाहिँ त्यतिखेर गोठाला थिएँ, अब हतार त आएँ। तर उहाँहरूको अब उहाँहरूको तपाईँहरूको उसमा त्यहाँ दिदी, तपाईँ दिदी भन्नुभयो, देख्नु त देखेकै तपाईँहरू उसमा हुनुहुन्थ्यो। अब बोल्ने टाइमै पाइनँ म, एकछिन उपस्थित भएँ। अब बाख्रा गोठाला मान्छे फेरि फर्किहालेँ, एकछिन उपस्थित भएँ। अनि
हरेक चिज के मिलाएर हुन्छ अलिअलि नेताको हो त्यो अलिअलि
त्यहाँ त अब भनिहालेँ नि, चौखोलेतिरको राईहरू सबै सम्झी सम्झी पऱ्यो।
सुतिर झरौला नि
उहिले उहिले पारो चाहिँ पहिला चाहिँ हाम्रो
ठुटे सुटे चाहिँ हान्नुहुन्छ।
यसो मिलाएर।
बुवाहरूले राईहरूसँग बिहा गर्नु हुँदैन भने उता राईहरूले तामाङले भोट्याएर भन्थ्यो, बिहा गर्नु हुँदैन भन्थ्यो।
अस्ति एकचोटि मैले फेरि प्रमुख अतिथि
आजभोलि त अब सबै ओहोरदोहोर भइसक्यो त।
कोर्टतिर
मेरै छोरी त्यति जङ्खोले गइरहेछ।
अनि टाइमको प्रोग्राम हो, प्रमुख अतिथि बोलायो,
अनि त्यहाँ दाईको जेठुको छोरी भदैनी पनि अस्ति भदैनी बित्यो नि, त्यो भदैनी साइली हो।
चिज स्पेसल माल बन्दैछ हाम्रो, स्पेसल माल।
टु जेड हानिदिइराखेको
ऊ घरको त्यो जेठासँग गएको राजेन्द्र, उसको भाइ कान्छा झ्यानेसँग मेरै छोरी फेरि
गयो नि त फेरि बुढोले अलिअलि स्टडी पनि गऱ्यो होला त्यो सम्बन्धी, नभए त कहाँ थाहा हुन्छ।
ए
आफ्नै आफ्नो त्यो राई जति सबै सम्झी पऱ्यो हाम्रो त।
अब हामीलाई जति थाहा छ
यो होलसेल
हो,
होला त्यो सम्बन्धी चाहिँ
यो टोटल शेर्पा पनि सम्झी,
सम्धि हाम्रो मामाको सरप्राइज सम्धि परेको छ अरे।
तर नर्मली मान्छेहरूले यो थाहा पाउनु पर्ने कुराहरू हरेक चिज के छ भनेको हामीले बुझाइराख्नु नपर्ने कुराहरू स्कुलको जो एनसिसी थाहा छ तपाईँलाई,
राई जति सबै वीर कुटुम्बमा पऱ्यो। अब त अरू सोध्नै नपर्ने क्या, पाछा के भन्नु परेन, के त सिधै राई र तामाङ भने सिधै चल्ने भयो।
त्यता घरको सबै साम्पाङहरू नै नि,
उहाँहरूले गरिरहेको छ नि,
साम्पाङहरू
साम्पाङहरू नै त्यता पनि।
नि हो त्यस्तै यहाँ चाहिँ
त्यति चिज चाहिँ लाउनुपर्छ अब।
साम्पाङ कोही राणा साम्पाङ छन्, कोही काना साम्पाङ छन्, भन्छ जिस्काइबस्छु क्या।
अब झन् आधी घन्टै भन्यो क्या।
त्यो जितेनहरू के साम्पाङहरू?
हामीले पछि त्यो सम्बन्धी केही भन्नै परेन,
राणा साम्पाङ भन्छ, राणा भन्छ, काना फेरि राणा हो भन्छ, म जिस्काइबस्छु क्या।
वाचिप्पा ल त्यति लाउनै पर्छ होला। तितो चट्ट।
कुमारहरू राणा साम्पाङै हो।
राणा साम्पाङ भन्छ।
त्यो अलिअलि स्टडी गरेर पनि
पहिला थुप्रै वर्ष 47 42 कति चुनाव थियो, उहाँ अध्यक्ष भएर काम गर्नुभएको।
अहिले चाहिँ बुढो मान्छे सेन्थेरामले गर्दा
जस गाउँको मान्छेहरूलाई त्यति भनेपछि के भयो भनेदेखि दोस्रो पटक हामी जो पनि अघिल्लो दिन तर्फ त
त्यसरी होइन, खानु चाहिँ हुँदैन हाम्रो छेउमा चाहिँ होइन।
ल
उर्ली
अगाडिसम्म सोच्ने
ल अब चट्ट यसका कटिङ हुन्छ, यसका कटिङ माल कटिङ हुन्छ।
सेन्टरमा कसरी खाँदो रहेछ भने अलिक अलिक सेन्टर गर्छ, यो चाहिँ नि यस्तो रक्सी जाँदा खाँदैन। अरू बियरहरू अब खुकुरी रम त्यहाँदेखि माथि रेड लेभल माथि माथि ब्ल्याक लेभल भेट्यो नि त्यो अझै कुमार खानुहुन्छ नि टन्नै खान्छ।
अहिले चाहिँ खानुहुन्न।
पहिला अझ कम थियो।
दाइहरू
होइन, यस्तो उहरू लोकल चाहिँ नखाने, ऊ मात्रै खाने।
के को लोकल अब खाइहाल्छ नि भने नि।
दाइ
ए
त्यहाँ पारी हाम्रो मानबहादुर भन्ने मेरो जेठान दाइहरू चाहिँ उहाँहरू चाहिँ पहिला त अब खानुभएको, पछि यो उसमा उहाँहरूको त उसमा लागेपछि कठोर उहाँ चाहिँ
भन्नुहुन्छ उहाँले, म त यसरी खाने मान्छे कति खान्थेँ म भन्नुहुन्छ।
अनि एकदमै खाने मान्छे।
उहाँ त पहिला लामा काम पनि गर्नुहुन्थ्यो।
लामा काम, झाँक्री काम, उसकै ससुरा चाहिँ झाँक्री हुनुहुन्थ्यो, अनि त्यता सबै उसलाई काम गर्नुहुन्थ्यो।
ए
यो मयुङदेखिको यात्रा तय भएर हामी जुक्के भएको ठाउँमा आइपुग्यौँ र चिनजान आफन्तहरू नै भेट भएर यहाँ चाहिँ हामी वाचिप्पा खाएर आजको पानी झरीको थकाइ मेटाउँदै सुप खाएर बस्नेछौँ साथीहरू।
उहाँहरू पहिला हाम्रो भाषा नबुझ्ने मान्छे कि, पछि चाहिँ उसको फेरि यस्तो रहेछ त्यहाँ त त्यो मानबहादुर दाई अब अहिले मेरो त अब फेरि त्यहाँनिर कस्तो अप्ठ्यारो छ भने मेरो जेठू चाहिँ जेठुले चाहिँ पहिला मेरो फुपू छोरी लानुभएको, अनि फुपू छोरी लानुभएको त्यहाँ गाउँबाट फुपू छोरी छँदै हुनुहुन्छ, उहीँ हुनुहुन्छ, शोभा लक्ष्मीको फुपू छोरी।
चढी जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो,
अनि पछि फेरि अब उहाँहरू मैले उसको कान्छी बहिनी बिहा गरेँ होइन, यो 50 सालतिरको कुरा हो, 50-51 सालको कुरा। त्यसपछि
मानबहादुर दाईको आफ्नै कान्छी बहिनी।
तिम्रो साथीलाई के को पिर
आफ्नै बहिनी त हो त। अनि त्यसपछि फेरि उसको मानबहादुरको छोरी ठुली मेरो भाइ त्यहाँ नजिकै थियो कि, त्यहाँ बिहा गरेको छ।
अभागी देखेर।
मेरै भाइले जेठीको चाहिँ मेरो चाहिँ भदैनी पऱ्यो। अनि त्यसो गर्दा नि भाइले बिहा गर्दै लिएर आयो, अब के गर्नु, फर्काउनु मिल्दैन, सार्नु काट्नु त्यहाँ उहीँ माइमै बस्नुहुन्छ
माल कटिङ हुँदैछ, माल कटिङ।
हुन त सबैको सोच एउटै हुँदैन नि त।
भाइ चाहिँ। दाजुहरू हामी पनि छ भाइ हो, छ भाइमा दाजुहरू अब दुईजना चाहिँ धरानतिर हुनुहुन्छ, चार
तपाईँ चाहिँ अहिले त्यहीँबाट आउनुभएको?
होइन, अहिलेसम्म मेरो चाहिँ हुन त अहिलेसम्म मेरो चाहिँ त्यस्तो सोच आएको छैन होइन
आज त्यहीँबाट आउनुभएको?
म त फर्किनु सक्नु।
दाजु।
अब पैसै कमाउनेले पनि के यता नेताहरूले उज्यालो के चाहिँ गर्नु बाबुलाई कति सन्तुष्ट छ।
च्याउ भन्ने जिनिस पनि यहाँ रहेछ है, लेखमा जे पनि पाउने अर्ग्यानिक माल।
हुन त त्यो चाहिँ हो, तर के अरे देखावटी त चल्दैन उनीहरूको भित्रको
सधैँभरिको लागि।
भन्नु त जो आए पनि यतै भन त।
त्यसो भए पनि त्यस्तो हुनुभन्दा त बरु त्यस्तो हुनुभन्दा बरु ठिक छ है काकाको एकदमै।
उनीहरू भोलि उठिहाल्छ नि, त्यो हो नि त। हो, अनि म पनि मान्छु, त्यो रेस्पेक्ट गर्छु बाबाको सोचलाई। अहिलेसम्म मैले एक शब्द भनेको छैन त्यो विषयमा गर्दाखेरि।
अनि
ल छ्यास यो के त भन्दाखेरि भान्जा सिडी अलिकति छ्यास छ्यास
अरे दिदीहरू चाहिँ खानु नि भन्ने टाइपको गर्नुहुन्छ, तर म चाहिँ बाबालाई मैले छोराछोरीको कसम खान्छु भन्नुहुन्छ होइन।
उहाँले नाम कमाउनु भयो, उहाँले दाम कमाउनेहरूले पनि खोइ केले परेको छ र?
चिज, यसलाई चाहिँ अलिकति चिज।
नाम अनुसारको उ चाहिँ छैन, राम्रो छैन वास्तवमा भन्दाखेरि।
होइन, यसले केले खाइदिँदैन,
तर बिस्तारै बिस्तारै पुरानो भन्दा चाहिँ राम्रै छ, सोचिरहेको छु भन्ने सोच चाहिँ हो।
राम्रो छ नि हौ। अब त्यही बाबाको एउटा राम्रो एउटा उहाँको सोच, उहाँले अब त्यत्रो त्यत्रो एउटा राज्यको निम्ति ल
ल हाम्रो यहाँ फुपाजुज्यूले लोकल कुखुराको सुप चाहिँ यहाँनिर स्पेसल माल कस्तो भयो त भनेर नुनको टेस्ट गर्ने थालमा चाख्नु लगाउनु हुँदैछ।
हाम्रो स्पेसल माल कस्तो भयो त चाखाउनु भनेर हाम्रो बोजूले थालमा चाख्नु। ओहो बोजू केही हुँदैन नि? ल है, केही हुँदैन भने त चाख्नुपर्छ त।
ल ल हजुर,
ल ल है हजुर,
पिस पनि चाख्नु नि।
ल स्पेसल यहाँ चाहिँ ल स्पेसल भएछ।
माल कडा।
लु
ओहो
लु है
अलिकति चाहिँ थप्नुपर्छ कि नि, मन थप्दा पनि हुन्छ नथप्दा पनि, तर भरे
है। ल हाम्रो कुक मान्छे उहाँ होइन।
सुपै चाखिसकेपछि एक पिस चाख्नु कुन ठुलो कुरो हो र।
लु है लु लु लु,
स्पेसल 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 माल।
खोइ पाउनु भयो जस्तो लागेन
ल ल थोरै ल। अब चाहिँ कडा आयो। हिजो धोत्रेमा पनि चाखेर आएको, फेरि नुन चाख्ने मै हो।
है। तपाईँ त कुक हुनुपर्ने रहेछ, टेस्ट सुरु सुरुमा फर्स्ट नै चाखेर पत्तो पाउने मान्छे।
टेस्ट चाहिँ म राम्रो गर्छु। ल भयो।
कता हो?
यतापट्टि यतापट्टि ढल्काउ त, अब चाहिँ जाऊ त यतापट्टि तान त।
अब हामी खाना पस्किँदैछौँ।
बिचरा आमा फुटिसक्नु भएको
दुःख छ नि।
अझै लडाइदेऊ न उतै।
भयो, हुन्छ ल, बसिहाल्यो, किनभने पछि ग्रुपले पछि फेरि
हुन्छ।
चम्ची सबै सकेको।
कस्तो मान्छे छौ?
हजुर।
खाना खाने टाइम पनि आइपुगेन तेरो। कस्तो मान्छे आएको छ यहाँ? एकछिन म हो हल्ला म मान्दिनँ नि फेरि यहाँ। आफू पनि बिमार भइसकेको छु फेरि म।
ठिकै छ।
ग्रुपै छ उहाँहरू। खाना खुवायो सबै ट्याक्क सुत्ने टाइम भयो। कति बज्यो?
यहाँ मान्छे गलेर नखाइकन सुत्ने अवस्था भइसक्यो।
मरिच फुकेको फेरि खतरै नै दबाई हुन्छ कि मरिच चाहिँ।
बेसर पुरो दाइ।
सुतेको सुतेकै बनाइहाल्यो फेरि।
अन्त मरिचको झन् त्यसो पिरो भित्र जाँदाखेरि।
त्यसको त सबै पिरो उपस होला भाइ झन्।
होइन, औषधि नै हो क्या त्यो चाहिँ फेरि।
खाना पस्किँदैछ।
कस्तो चाहिँ परदेशी आउँदैछ त नि?
अघि नै आइपुगेको।
हुन्छ नै हुन्छ, म त बाहिर त्यो सुताइ आफ्नो आफ्नो व्यवस्था छ नि।
यो चाहिँ सबै ठिकै छ नि।
रिस उठिसक्यो होला। टाइममै हिँड्नु सधैँ आएको मान्छे कहाँ गीत गाइरहेको थियो?
गीत गाउँदैछ।
गीत गाउने टाइम हुन्छ नि।
खाना खाएपछि गीत हुन्छ हुन्छ, आउनु हुन्छ ल। कन्ट्याक्ट गर्नुपर्छ, फोन गर्नुपर्छ।
बुढी मान्छे त्यहाँ आमा बिचरा घुँडा दुखेर त्यहाँ काक्रिरहेको छ। लापलुट खाएर त्यता ठाउँ लगाइदिएर सुताइहाल।
कति बज्यो?
बजिसक्यो।
लोकल सुप त लोकल सुपै भयो।
सुप त कडा छ।
यत्रो टाइममा राति हजुर।
अब अघि नै सुत्यो भने आँखा निको हुन्थ्यो भोलि बिहान त।
यो
धुवामा यताउता बस्नै पर्यो। दाजुलाई यता भाइलाई खाना खुवाउनु। त्यो ज्वाइँ कता गयो?
ज्वाइँ उहाँहरू लिनुभयो।
एउटा फिक्स त हुन्छ नि त नलेज त थोरै त। परदेशी।
चम्ची एउटै छैन।
हात धुन अब।
हातै धुउँ।
यहाँ
तिनवटा।
उयो
जग पनि हामी
नधोए।
उयो बोतलमा छ पानी होइन?
बाहिर।
मुखमै सार्दै हुनु भयो नि पखालेर। अलिअलि हात चोखाउनु पऱ्यो, नत्र भने खोइ उठ्नै नसक्ने भइसक्यो मान्छे।
यहाँ यसमानिर चोखेर भयो नि।
छैन। बहिनीहरूलाई दिनु।
हामी नखाने।
मासै।
यहाँ।